श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा 13 अध्यायः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रमचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ 13 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञाले सखी समेत भई हातगोडाको नङ काटी स्नान गरेर शुद्ध भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो अनि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारेर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गरिन् र इन्द्रले त्यो खबर चाल पाई देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने भयो, किनकि हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि तिनका गर्भबाट पुत्र जन्मलान् र ती बालकले मेरो शत्रु भएको त्यस तारकासुर दैत्यलाई मारिदेलान् भनेर तब हामी अमरावती हात पारेर राज्य गरौँला। फेरि श्री महादेव सतीदेवी मर्नाले शोक गरेर पृथ्वी भ्रमण गर्दै उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडेर सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महाकाष्ठले तपस्या गरिरहेका छन्। अब महादेवलाई तपस्याबाट भ्रष्ट गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको सुनि देवताहरूले भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले सक्ला? श्री कामदेव गई महादेवका हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको वचन सुनि इन्द्रले ठिक हो भनी कामदेवलाई डाक्न वायुलाई पठाए। वायु पनि इन्द्रको आज्ञाले कामदेव कहाँ पुगेर चाँडै डाकेर ल्याए। त्यसपछि कामदेव इन्द्रलाई प्रणाम गरेर के कामले डाक्नुभयो भनी सोधेर इन्द्रले आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई क्रोध लोभ मोह मद मात्सर्य सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका बिना श्री महादेव यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? यस कारण तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याउ र यति इन्द्रको वचन पनि आफ्नी स्त्री रति समेत उत्तरापन्थ जान त्यहाँबाट प्रस्थान गरे र कामदेव र रति उत्तरापन्थमा पुगेर महादेवलाई साष्टाङ्ग प्रणाम गरे।
सुनेर होस्।
सुरेन्द्रका आज्ञाले धनुष्टकार गरी कामबाणलाई कानसम्म खिचेर महादेवको मर्म ताकेर प्रहार गरे। तब श्री महादेवले त्यो कुरा थाहा पाई क्रोधित भएर आँखा उघारेर हेरे। तब तिनी आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखेर नाना शोक गरेर श्री महादेवका पाउमा परी बिन्ती गरिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो।
हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरेर मलाई स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता कस्ता भने दुष्टहरूको संहार गरेर साधु सन्तको रक्षा गर्ने यस्ता प्रकारका हजुरले सदैव गरी अनि यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको स्तुति गर्न त हजार जिब्रो हुने शेषनाग सरस्वतीले पनि नसकेको म स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जिउँदो बनाइदिनुहोस् र सन्तोष दिई घर पठाइदिनुहोस्। यस्ता तरहले नाना शोक गरेर रतिले स्तुति गरेको सुनि श्री महादेवलाई अत्यन्त करुणा लाग्यो र हे रति, तिमीले यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वापरको अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका छोरा प्रद्युम्न भएर जन्मनेछन् अनि तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति महादेवको आज्ञा सुनि रतिले हवस् भनेर महादेवलाई साष्टाङ्ग प्रणाम गरेर घर फर्किन्। त्यहाँ उपरान्त महादेवले फेरि सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् भनेर ध्यान दृष्टिले विचार गरेर हेरे र हिमालयकी पुत्री पार्वती नाउँ भई जन्मेर महादेव स्वामी पाउँ भनी केटा केटीदेखि नै नाना व्रत दान जप यज्ञ गरेको र विष्णुका उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर पार्वतीको चरित्र हेर्छु भनेर इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा पुग्नुभयो। महादेव कस्तो बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घपात्र लिएर महादेव स्वामी पाउँ भनेर श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, आदि शक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि अन्त्य र हात पाउ नभएकी पनि तिमी, यस्ती अव्यक्त रूप तिम्रो वर्णन गर्न ब्रह्मा सरस्वती शेषनाग यिनले पनि नसकेको म कसरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गरेर प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूपले महादेव पुग्नुभयो र पार्वतीले देखिन् र यथायोग्य पूजा गरेर हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी। तब इन्द्रस्वरूप महादेव भन्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। महादेव स्वामी पाउन भनी जो यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता, महानिघृणी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज झैँ फिर्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने यस्ती परम सुन्दरी तिमीलाई त्यस्ता महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवता र स्वर्गको राजा मलाई स्वामी तुल्याई स्वर्गको रानी हौ। यति इन्द्रस्वरूप महादेवको होले हुकुम भएको सुनि पार्वती अत्यन्त रिसाई भन्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो स्वस्थानी परमेश्वरी व्रत गरिरहेका ठाउँमा आई महादेवको यस्तो निन्दा गर्यौ, मैले यो सहन सकिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। उनी श्राप दिन तयार भएको देखेर इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेरौँ भनी इन्द्र भएर आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योतिस्वरूपको दर्शन दिएर पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरेर अनि हे जगदीश्वर, मैले नाना व्रत जप तप दान गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनेर बिन्ती गरिन्। तब महादेव अति प्रसन्न भई पार्वती कन्यादान लिन भनेर पार्वती सहित हिमालयका घर गए। हिमालयले महादेव आएको देखेर आफ्नी पुत्रीले श्री महादेव स्वामी पाउन लागि भनेर बडो हर्षित मन गरेर आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार गर भनी अराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विचार गराई अक्षय तृतीयाको दिन लग्न ठहराई तिनै लोकका देवता ऋषि यक्ष किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गर्न लागे, अरू ब्राह्मणहरू वेद पाठ गर्न लागे।
अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या सबै नाना वस्त्र अलङ्कार पहिरेर ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी स्त्री मेनकाले पनि आफ्नी पुत्रीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य नाना रत्न जडेको गहना वस्त्र लगाउन दिइन्, सिँगारेर राखेकी थिइन्। त्यस बखत 16 श्रृङ्गार गरेकी पार्वतीभन्दा राम्री त्रैलोक्यमा कोही पनि देखिएनन्। अनि मङ्गल गीत वाद्य गरे। हिमालयले सुनको कमण्डलुले जलधारा दिई कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे परमेश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले केही पनि काम नगर्नु भनेको छ। हिमालयको यस्तो प्रश्न सुनेर महादेव कुनै पनि उत्तर दिन नसकेर बहुतै लाज मान्दै अधोमुख गरिरहनुभयो। विष्णु प्रभृति देवता, गन्धर्व, किन्नर, यक्ष, दैत्य, नाग कसैले पनि यसको उत्तर दिन सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै नाच्दै हिमालय कहाँ आई, हे गिरिराज, जसले यो ब्रह्माण्ड संसारको कहिले सृष्टि कहिले स्थिति कहिले संहार गर्छ, अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूपमा हुन्छन्। आदि पुरुष यिनै हुन्। यिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै हुन्। 33 कोटी देवताका पिता माता पनि यिनै हुन्। फेरि चाहे 14 भुवनका यावत जीवात्मा जति छन् ती सबैका हृदयमा बसेका पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग र ब्रह्माले पनि नसकेको म कसरी सकुला? अत पार्वती श्री महादेवलाई कन्यादान देऊ, शङ्का नगर। यदि यति नारदजीले भनेको सम्पूर्ण देवता यक्ष नागहरूले र नारदजीले भनेको ठिक हो भन्दा हिमालयले पार्वती कन्यादान दिए। त्यसपछि पार्वतीले महादेवका गलामा फुलको माला पहिराई तीन फेरो परिक्रमा गरी पाउमा परिन्। हिमालयले सबै देवता यक्ष दैत्य नागहरूलाई भोजन गराई दक्षिणा दिए। अनि सबैले हिमालयसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाको गर्भ पनि धन्य हो। तिमी झैँ भाग्यमानी सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिम्रो जन्म सफल भयो, किनकि जुन महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, तिनै महादेव ज्वाइँ तिमीले पायौ। हामी कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले बिदा दिएर सबै आफ्ना आफ्ना घरमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदश अध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार प्रसङ्ग। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।